आज मिति 2082 साल भदौ महिनाको 12 गते बिहिबार, तदनुसार अगस्त महिनाको 28 तारिक 2025 भदौ शुक्ल पक्ष पञ्चमी तिथि। आज ऋषि पञ्चमी पर्व। आज बिहान 5 बजेर 40 मिनट जाँदा काठमाडौँ उपत्यकामा झुल्किएको घाम भरे साँझ 6 बजेर 28 मिनटमा अस्ताउनेछ। अब सुरु गरौँ तपाईको आजको राशिफल।
सुरुमा मेष राशि।
आज तपाईको आत्मबल घट्न सक्छ। धेरै कामको जिम्मेवारी आएर मानसिक रूपमा थकाइ पनि बढ्ने हुन सक्छ। कार्यक्षेत्रमा अपेक्षित परिणाम तुरुन्तै नआउन सक्छ, जसले केही निराशा पनि दिन सक्छन्। परिवार वा नजिकका साथीहरूसँग सामान्य असमझदारी आउन सक्ने भएकोले बोलीमा संयमता राख्नु उपयुक्त हुनेछ। आर्थिक पक्ष स्थिर देखिए पनि अनावश्यक खर्च बढ्ने सम्भावना रहेको छ। स्वास्थ्यमा टाउको दुखाइ वा तनावले असर गर्न पनि सक्छ। ध्यान वा विश्राम गर्न सके राम्रो हुनेछ।
वृष राशि।
आज तपाईको परिश्रमको राम्रो फल प्राप्त हुनेछ। विगतमा अधुरो रहेको काम पूरा हुने संकेत देखिन्छ। जागिर वा व्यवसायमा सहकर्मी वा परिवारको सहयोगले प्रगति हुनेछ। आर्थिक पक्ष सुदृढ देखिनेछ। नयाँ आम्दानीका स्रोतहरू पनि खुल्ने सम्भावना रहेको छ।
मिथुन राशि।
मिथुन जातकका लागि आजको दिन उत्साहपूर्ण रहनेछ। व्यापार वा पेसामा नयाँ अवसर प्राप्त हुने सम्भावना पनि रहेको छ। तपाईको बोली र व्यवहारले अरूलाई प्रभावित पनि पार्नेछ। मित्र वा साथीहरूको साथले अधुरो काम पूरा गर्न सजिलो हुनेछ। प्रेम सम्बन्धमा नजिकिँदा आत्मीयता बढ्नेछ। पारिवारिक मेलमिलाप पनि बढ्ने देखिन्छ।
कर्कट राशि।
आज तपाईको धार्मिक वा सामाजिक कार्यमा संलग्न हुन सक्ने हुनुहुन्छ। परिवार वा आफन्तसँगको समय रमाइलो हुनेछ। जागिर वा व्यवसायमा मध्यम प्रगति हुनेछ। आर्थिक पक्ष स्थिर रहनेछ। खर्चमा नियन्त्रण गर्न सके अझ राम्रो हुनेछ। प्रेम वा दाम्पत्य जीवनमा आत्मीयता बढ्नेछ।
सिंह राशि।
राशिमा सूर्य भएकोले आत्मबल र आत्मविश्वास प्रबल रहने दिन रहेको छ। नेतृत्व क्षमता देखाउने अवसर पनि मिल्नेछ। जागिर वा पदसँग सम्बन्धित क्षेत्रमा सम्मान र प्रतिष्ठा बढ्ने सम्भावना रहेको छ। तर घमण्ड वा हटपिटपनले नजिकका मानिसहरू असन्तुष्ट हुन सक्छन्। परिवारमा खुसी भए पनि बोलचालमा नियन्त्रण राख्न आवश्यक देखिन्छ।
कन्या राशि।
कन्या राशिका लागि आज अध्ययन, अनुसन्धान वा सृजनात्मक कार्यमा विशेष प्रगति हुने दिन रहेको छ। व्यापार वा जागिरमा नयाँ अवसर आउन सक्छ। परिवार वा साथीहरूको सहयोगले कठिन काम पनि पूरा गर्न सजिलो हुनेछ। प्रेम वा दाम्पत्य जीवनमा आत्मीयता बढ्नेछ। आर्थिक पक्ष बलियो रहनेछ। स्वास्थ्यमा सामान्य थकान वा निन्द्रामा समस्या पनि आउन सक्छ। विश्राम लिनु उपयुक्त हुनेछ।
तुला राशि।
चन्द्रमा तुला राशिमा भएकोले भावनात्मक संवेदनशीलता बढ्ने दिन रहेको छ। काममा ढिला सुस्ती भए पनि अन्ततः परिणाम अनुकूल नै आउनेछ। आर्थिक पक्ष मध्यम रहनेछ, तर अनावश्यक खर्च बढ्न सक्छ। परिवारमा सामान्य असमझदारी आउन सक्छ, तर धैर्य र शान्त व्यवहारले समस्या समाधान गर्न पनि सकिनेछ।
वृश्चिक राशि।
वृश्चिक राशिका जातकका लागि अवसर र लाभको दिन हुनेछ। व्यापार वा जागिरमा प्रगति हुनेछ। नयाँ योजनाबाट सफलता प्राप्त हुनेछ। परिवारमा खुसी र मेलमिलाप बढ्नेछ। प्रेम वा दाम्पत्य जीवनमा आत्मीयता प्रगाढ हुनेछ। आर्थिक लाभको सम्भावना पनि बलियो रहेको छ। स्वास्थ्य सामान्य नै रहनेछ।
धनु राशि।
आज धनु राशिका लागि जिम्मेवारी बढ्ने तर अपेक्षित नतिजा तुरुन्तै नआउने दिन रहेको छ। कार्यक्षेत्रमा दबाव बढ्न सक्छ। सहकर्मी वा माथिल्लो अधिकारीसँग विचार नमिल्दा तनाव पनि आउन सक्छ। परिवारमा सामान्य असमझदारी हुन सक्छ। आर्थिक पक्ष सामान्य रहनेछ। धार्मिक वा आध्यात्मिक कार्यले मन शान्त बनाउनेछ। स्वास्थ्यतर्फ थकान वा पेट सम्बन्धी समस्या आउन सक्छ।
मकर राशि।
मकर राशिका जातकका लागि आज ज्ञान र सिप बढ्ने दिन रहेको छ। उच्च अध्ययन, अनुसन्धान वा यात्रासँग सम्बन्धित अवसर आउन सक्छ। परिवारको सहयोग पाउने सम्भावना पनि रहेको छ। जागिर वा व्यापारमा सामान्य प्रगति हुनेछ। आर्थिक पक्ष सुदृढ नै रहनेछ। स्वास्थ्यमा सामान्य समस्या आउन सक्छ। खानपानमा विशेष ध्यान दिनु उपयुक्त हुनेछ।
कुम्भ राशि।
आज आकस्मिक लाभको सम्भावना रहेको छ। व्यापार वा लगानीमा राम्रो प्रतिफल हात पार्ने मौका पनि मिल्नेछ। साथी वा परिवारको सहयोग पाउनुहुनेछ। सामाजिक क्षेत्रमा मान प्रतिष्ठा बढ्ने संकेत पनि देखिन्छ, तर गोप्य कुरा बाहिरिन सक्ने भएकोले सावधानी अपनाउनु उपयुक्त हुनेछ। स्वास्थ्य सामान्य नै रहनेछ, तर मानसिक तनाव आउन सक्छ।
अन्त्यमा मीन राशि।
मीन राशिका जातकका लागि आज भाग्य कमजोर देखिन्छ। जागिर वा व्यापारमा अवरोध आउन सक्छ। परिवार वा दाम्पत्य जीवनमा सामान्य असमझदारी बढ्न सक्छ। साथी वा सहकर्मीबाट अपेक्षित सहयोग नपाइने सम्भावना पनि रहेको छ। आर्थिक पक्ष सामान्य रहनेछ, तर खर्च भने बढ्न सक्छ। स्वास्थ्यतर्फ साना समस्या आउन सक्छ। खानपिन र आराममा ध्यान दिन आवश्यक देखिन्छ। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईको आजको दिन शुभ बितोस्। हामी फेरि भोलि नयाँ राशिफलका साथ उपस्थित हुने नै छौँ। हाम्रो यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजलाई भने म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।